नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र एमकेबी मिडियाद्वारा निर्मित एउटा स्पेशल सो बुद्ध's रिभ्यूलाई लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु। आज कुराकानी गर्नेछौँ यानि मायाको विषयलाई लिएर। यानि माया यो चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्दै हुनुहुन्छ भने पलशाह त तपाईहरुले चिनेकै मान्छे हो, परिचित व्यक्ति हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि प्लस म्युजिक इन्डस्ट्रीको लागि पनि। पलशाह आफै निर्माण गर्दै हुनुहुन्छ यानि माया र पलशाहको हजुरआमाले नै यसमा चाहिँ गीत सङ्गीत लेख्दै हुनुहुन्छ, भनौँ न गर्दै हुनुहुन्छ। हजुरआमा सङ्ग्स बाई my grand mother भनेर उहाँले चाहिँ यो चलचित्रमा कसैको पनि पिक्चर रिभिल गरिएको छैन, जस्ट यानि माया लेखेर चाहिँ विकास सुवेदीद्वारा निर्देशित यस चलचित्रमा चाहिँ के के देख्न पाइन्छ त? नामै यानि माया छ, हामीले एउटा लभ स्टोरी जनराको चलचित्र भनेर बुझ्न सकिन्छौँ नामबाट नै। र पलशाह आफैले चलचित्र क्षेत्रबाट चाहिँ सक्सेस पाउन नसकेर आफै निर्माण गर्दै हुनुहुन्छ। अबको दिनमा भने पलशाहलाई एउटा निर्माताको रूपमा पनि हामीले चिन्न सक्नेछौँ। नायक जे होस् नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एउटा सुपरस्टारै भनौँ अहिलेको लागि, युवा पुस्ताको मनको ढुकढुकी भनौँ पलशाहलाई, होइन? र यो चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्दै हुनुहुन्छ भने पलशाह आफैले के त निर्माण गर्दै हुनुहुन्छ। यसको जस्ट एउटा पोस्टर मात्रै सार्वजनिक गरेको छ यानि माया लेखेर, र अब यो चलचित्र कहिले रिलिज हुन्छ भनेर पनि पक्का भएको छैन। यो चलचित्रलाई पलशाहले चाहिँ अब पलशाहलाई हामीले के को रूपमा पनि देख्न पायौँ भने निर्माताको रूपमा पनि। एउटा निर्माता चलचित्र क्षेत्रको लागि सुखद खबर हो। नायक आफैले चाहिँ निर्माण गर्दै हुनुहुन्छ भने उहाँको चलचित्र कस्तो हुनेछ त अबको दिनहरूमा? जे होस् नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एउटा फड्को मारिसकेको छ। किन भन्दाखेरि अब पहिला पहिला पारिश्रमिक मात्रै लिएर काम गरिन्थ्यो भने अब भने निर्माता आफै बन्दै चलचित्रलाई चाहिँ जोगाउने, बनाउने, होइन, इन्डस्ट्रीलाई अगाडि बढाउने एउटा जे होस् विश्वास लिएर अगाडि बढ्दैछ सबैजना भने यो एउटा खुसीको खबर पनि हो नेपाली चलचित्र इन्डस्ट्रीको लागि, क्षेत्रको लागि, चलचित्र क्षेत्रको लागि, फिल्म इन्डस्ट्रीको लागि एउटा नायक आफैले निर्माण गरेर अगाडि बढ्नु पनि एउटा सुखद पक्ष हो। र अब आउने दिनहरूमा सबैजनाले पर्सेन्टेजको हिसाबमा काम गर्यो भने नेपाली फिल्म इन्डस्ट्री पनि पक्कै पनि फाइदाजनक हुनेछ। नेपाली फिल्म इन्डस्ट्रीले पनि एउटा फड्को मार्नेछ, होइन? नयाँ नयाँ चलचित्र, नयाँ नयाँ कलाकारहरूलाई चान्स दिने, एउटा जे होस् राम्रो अभिनय गर्ने कलाकारलाई छनौट गरेर अभिनय गराउने, होइन, निर्माण गर्नेदेखि लिएर हरेक कुराहरू हुँदैछ भने एउटा सुखद पक्ष मान्दै जे होस् दर्शकहरूले पलशाहलाई निर्माताको रूपमा पनि देख्न पाउने भइसकेपछि जे होस् यसको खबर चाहिँ मैले बुद्ध's रिभ्यूमा ल्याएको छु र एउटा पोस्टर पनि सार्वजनिक गर्नुभएको छ। कसैको पोस्टरहरू, कसैको फेसहरू रिभिल नगरिकन यानि माया मात्रै लेखेको पोस्टर सार्वजनिक भएको छ दर्शकबिन। र तपाईँहरूले पनि फेसबुकतिर, अनलाइन पेजहरूतिर देख्न सक्नुहुनेछ। यानि माया भनेर सर्च गर्नुभयो भने पक्कै पनि एउटा दर्शकको लागि खुसीको खबर पनि हुन सक्नेछ। यानि माया एउटा लभ स्टोरी जनराको चलचित्र हो भनेर नामबाटै हामीले बुझ्न सकिन्छौँ। अघि नै पनि मैले भनिसकेको छु दर्शकबिन। यति भन्दा भन्दै म पनि के त बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय नेपाली सिनेमा।